धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। नपोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर लिप्न पोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर, लान्छौ र तिम्रो घर, पछि फेरि रोइहाल्छौ कि यति मलाई डर। उपचारकै कारणमा मैले छोरा गुमाउनु पर्यो।
हजुर।
कस्तो होला मेरी काङ्ग्रेजी बोलानी, फेरि आउँदा हामीलाई पनि लैजान्छौ होला नि, हल्का हल्का घर होला नि, चिल्लो चिल्लो बाटो, उता जुत्ता फाट्यो कि नै यता चोली फाट्यो, परदेशी माया त नमारे, परदेशी कालै नपारे। मेरो छोराको चाहिँ ब्रेन ट्युमरको समस्या थियो। ऊ चाहिँ जन्मैदेखि पेटभित्रैदेखि नै रोगी भएर निस्कियो। उसलाई चाहिँ हामीले उपचार गर्दै ल्यायौँ गर्दै ल्यायौँ। धेरैचोटि टाउकोमा पाइप पनि राखेको थियो, टाउकोदेखि पेटसम्म। अनि त्यो पाइप पनि हामीले दुईचोटिसम्म रिटर्न गऱ्यौँ। अनि अर्कोचोटि चाहिँ अब सधैँ टाउको दुख्यो भनेर थाहा हुन्थ्यो भने त्यति बेला चाहिँ टाउको दुख्यो नभनिकनै त्यत्तिकै एक्कासी नै ढल्यो। कस्तो बेहोस जस्तो, अब अलि नमिठो आवाजले कराएर त्यसरी ढल्यो। अनि ढलेर हेर्दाखेरि अब मैले उत्तिखेरै हस्पिटल पुर्याएँ। हस्पिटल पुर्याउँदाखेरि चाहिँ अब उसको त्यो ब्रेन फुटिसकेछ कि, फुटेको भएर हामीले पाइप चेन्ज गर्न नै भ्याएनौँ, डक्टरले भ्याउनु भएन। त्यस्तो तरिकाले संसार छोड्यो भने। एउटा फोटो भेटियो बैसाखको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुनेछ। सङ्घर्ष गरिन भनौँ भने पोते उने, स्वेटर बुने, होइन, कहाँ कहाँ गएर कति ठाउँको पोते उने मैले। अनि तरकारी पनि बेचेँ मैले, बाबुलाई किरेटमा राखेर तरकारी पनि बेचेँ। किरेटमा बाबुलाई टमाटरको किरेटमा राखेर किरेटमाथि ठेला राखे, ठेलामा किरेट राखेर किरेटमाथि बाबु राखेर मैले त्यसरी तरकारीहरू पनि बेचेँ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा म उपस्थित भएको छु महेन्द्र कार्की। आज हामी काठमाडौँको पार्कमा यहाँ उपस्थित भएका छौँ। हाम्रो साथमा रामेछापबाट आएकी एकजना चेली आफ्नो प्रतिभा देखाउनको लागि र आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि आउनुभएको छ काठमाडौँमा गायिका बन्नको लागि। उहाँलाई हामी स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
हजुर कहिले आउनुभएको यहाँ काठमाडौँमा? के को लागि आउनुभयो, कहिले आउनुभयो?
काठमाडौँ त म धेरै भयो काठमाडौँको बसाइ त।
हजुर।
एउटा नानी छ, नानीलाई पढाउँदैछु अहिले, एउटा छोरी छिन्, उसैलाई पढाउँदै।
गीत सङ्गीतमा उहाँ अगाडि बढ्न चाहनुहुन्छ र त्यही हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छौँ। तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई साथ दिएर हेरिदिनुहोला र प्रतिक्रिया दिनुहोला। पक्कै पनि हामी आशा राख्नेछौँ।
नपोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर लिप्न पोत्न जानी छैन, छिटो उठ्ने बानी छैन, लान्छौ र तिम्रो घर, लान्छौ र तिम्रो घर, पछि फेरि रहिहाल्छौ कि यति मलाई डर, लान्छौ र तिम्रो घर, पछि फेरि रहिहाल्छौ कि यति मलाई डर।
पक्कै पनि दर्शकवृन्दहरू, उहाँको यो गीत सङ्गीतले तपाईँहरूको मनमुटुमा उहाँको त्यो आवाज बस्न सफल भयो भन्ने म विश्वास गर्न चाहन्छु। यति मिठो स्वर सङ्गीत सुन्दाखेरि तपाईँहरूलाई कति आनन्द आयो होला, पक्कै पनि तपाईँहरूले महसुस गर्नुभएको छ र तपाईँहरूले नै प्रतिक्रिया दिनुहुनेछ र उहाँलाई जीवनमा अगाडि बढ्ने अवसर पनि हजुरहरूले दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु। र हजुरलाई म भन्न चाहन्छु, यति मिठो स्वर सङ्गीत हजुरले कहिलेबाट सुरु गर्नुभयो? कति भयो यस्तो तपाईँले सुरु गर्नुभएको?
अब यो कहिलेबाट सुरु गरेको भन्दा पनि अब मैले क्लासै लिएर सिकेको त छैन। यो मेरो चाहिँ यो बचपनदेखि नै हो कि, बचपनदेखि नै गाउने भएको भएर अब गाउँछु भनौँ न।
पक्कै पनि हरेक व्यक्तिभित्र कुनै न कुनै एउटा क्षमता हुन्छ भनेको सुनिन्छ। कोहीलाई गायककारको क्षमता, कोहीलाई हरेक क्षेत्रमा आफ्नो आफ्नो, त्यस्तै हजुरभित्र पनि त्यो एउटा क्षमता लुकेको रहेछ, त्यो एउटा प्रतिभा लुकेको रहेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र हजुर यहाँ आफ्नो परिवारको साथमै हुनुहुन्छ भन्नुभयो।
हजुर हजुर, म आफ्नै परिवारकै साथमा छु अहिलेसम्म।
अधिकांश मान्छेलाई अगाडि बढ्नको लागि, सफल हुनको लागि, जुनसुकै क्षेत्रमा पनि सफल हुनको लागि पक्कै पनि आफ्नो परिवारको साथ सपोर्ट चाहिन्छ पनि। त्यो साथ सपोर्ट हजुरलाई आफ्नो परिवारबाट कतिको मिलिरहेको छ अहिले?
अब परिवारले त साथ सपोर्ट गर्नु भएन भन्न मिल्दैन होइन, गर्नुभएको छ। अलिकति मलाई समस्या भनेको चाहिँ अब आर्थिकै हो होइन, आर्थिकको समस्याले गर्दाखेरि म अघि बढ्न सकिरहेको छैन। मेरो आर्थिक नभएको नै होइन, आर्थिक भएको हो। मेरो बाबु थियो एउटा, बाबु चाहिँ बिरामी थियो, उपचारकै कारणमा मैले छोरा गुमाउनु पर्यो।
हजुर।
त्यसैले अब अहिले चाहिँ एउटा नानी मात्रै छ, उसैसँग बसिरहेको छु। उसैको उपचारको कारणले गर्दाखेरि अब म पनि सुगरको पेसेन्ट हो। बाबुलाई उपचार गर्दा, आफैलाई हस्पिटल धाउँदा होइन, आर्थिकको कमजोरीले भनौँ न, अब उहाँले कमाएको जति हामीलाई नै ठिक्क छ। अब सङ्गीत क्षेत्रमा लगानी गर्न सकिनँ मैले, त्यही भएर पछि परेको जस्तै भएको छु।
हजुरले भनेपछि आर्थिक समस्या, किनकि पाइला पाइलामा हरेक व्यक्तिलाई आर्थिकको समस्या यो अवश्य पनि छ पक्कै पनि मित्रहरू। त्यसैले हरेक व्यक्तिलाई अगाडि सफल बढ्नको लागि उसलाई आफ्नो घर परिवारको साथ सपोर्ट, साथै उसलाई आर्थिकको पनि अभाव भएको हुन्छ। त्यसैले तपाईँ हाम्रो मनमुटीमा बस्न सफल हुनुभएको हरेक व्यक्तिलाई यो स्वर सङ्गीत, यो गीत सङ्गीत अत्यन्तै महत्त्वपूर्ण छ हरेक व्यक्तिलाई। त्यस्तै गरी उहाँ पनि अगाडि बढ्न चाहनुहुन्छ। मित्रहरू, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि उहाँ पनि अझै अबको दिनमा अगाडि बढ्न चाहनुहुन्छ। काहीँ इन्ट्रेस्ट छ अरू क्षेत्रमा कि हजुर यही सङ्गीतमै लागेर म केही गर्छु भन्ने तपाईँभित्रबाट आत्मविश्वास छ, अथवा अरू केही अन्य पनि छ, केही व्यवसाय, अरू केही जबहरू गर्नुहुन्छ काठमाडौँमा?
अरू जब गर्दिनँ भन्दा गर्छु, सानोतिनो जब गर्छु, गार्मेन्टमा कपडा सिलाउँछु। अब त्यसमा त खासै त्यति हुँदैन, हल्का फुल्का आफूलाई यसो तरकारी खर्च पुग्ने काम हो। अनि त्यही पनि अहिले त काम छैन, बसिरहेको छु।
पक्कै पनि भनिन्छ आफूभित्रबाट त्यो सोच विचार, आफ्नो प्रतिभा हरेक व्यक्तिलाई अगाडि बढ्ने इच्छा हुन्छ। यो गीत सङ्गीत भनेको हरेक व्यक्तिको मनमुटुमा छुने यो हाम्रो सांस्कृतिक परम्परा हो। त्यसैले यो अत्यन्तै अनिवार्य छ। यो क्षेत्रमा हरेक व्यक्तिले साथ सपोर्ट दिनुहुन्छ हजुरलाई भन्ने, हजुर जस्तो प्रतिभा भएको व्यक्तिलाई सबै व्यक्तिले साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ र हजुर अबको दिनमा अवश्य पनि अगाडि बढ्नुहुनेछ। र हजुरले भन्नुभयो मेरो छोरा उपचार गर्न नसकेको कारणले अथवा त्यस्तै केही कारणले बित्नुभयो भन्नुभयो, के होला कारण, के कारणले बित्नुभयो होला? केही सर्टकटमा केही भन्न मिल्छ हजुरको आफ्नो?
जुन बितेका छोराको बारेमा कति वर्षको हुनुहुन्थ्यो उहाँ र बित्नुभयो के कारणले?
उपचारको कारण नसकेर भन्दा पनि मेरो छोराको चाहिँ ब्रेन ट्युमरको समस्या थियो। ऊ चाहिँ जन्मैदेखि पेटभित्रैदेखि नै रोगी भएर निस्कियो। उसलाई चाहिँ हामीले उपचार गर्दै ल्यायौँ, गर्दै ल्यायौँ। धेरैचोटि टाउकोमा पाइप पनि राखेको थियो, टाउकोदेखि पेटसम्म। अनि त्यो पाइप पनि हामीले दुईचोटिसम्म रिटर्न गऱ्यौँ। अनि अर्कोचोटि चाहिँ अब सधैँ टाउको दुख्यो भनेर थाहा हुन्थ्यो भने त्यति बेला चाहिँ टाउको दुख्यो नभनिकनै त्यत्तिकै एक्कासी नै ढल्यो। कस्तो बेहोस जस्तो, अब अलि नमिठो आवाजले कराएर त्यसरी ढल्यो। अनि ढलेर हेर्दाखेरि अब मैले उत्तिखेरै हस्पिटल पुर्याएँ। हस्पिटल पुर्याउँदाखेरि चाहिँ अब उसको त्यो ब्रेन फुटिसकेछ कि, फुटेको भएर हामीले पाइप चेन्ज गर्न नि भ्याएनौँ, डक्टरले भ्याउनु भएन। त्यस्तो तरिकाले संसार छोड्यो भने।
भनेपछि यसलाई कसैको दोष नदिउँ, भाग्य भनौँ, संयोगवश भनौँ, त्यस्तै भन्नु पर्यो होइन?
हजुर, त्यही भन्नु पर्यो। अब आफ्नो भाग्य त होला नि अब।
हजुर, ठिक छ। हिजो जे भयो बितो सकियो, तैपनि हाम्रो मनमुटुमा त त्यो गाडिएर बसेकै हुन्छ। तर पनि अवश्य पनि मित्रहरू।